प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप थुलुङ राई। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। भाजपाबाट 350 सक्रिय कार्यकर्ताहरू भए गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल। दिल्ली स्थित भाजपाको प्रमुख कार्यालयमा भाजपाका राष्ट्रिय महासचिवसँग गोजमुमो बिमल खेमाका शीर्ष टोलीहरूको भेटवार्ता सम्पन्न। मुख्यमन्त्री ममता ब्यानर्जीको पहाड आगमनलाई लिएर दुधेमा हिल तृणमूल कङ्ग्रेस केन्द्रीय कोर कमिटिको बैठक सम्पन्न। जीटीए चेयरम्यान अनित थापाले शिलान्यास गरेको पेशोक बडा मङ्गुवासँग जोड्ने सडक निर्माण कार्य युद्ध स्तरमा। 3 दिवसीय गोर्खा सांस्कृतिक मिलन समारोह एवं शहीद अमर दिवसको आज दोस्रो दिनको कार्यक्रम भव्य रूपमा सम्पन्न। अब समाचार विस्तारमा। पहाडको भारतीय जनता पार्टीका आज 350 सक्रिय कार्यकर्ताहरू गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्।
शिशिर शर्माको अगुवाईमा सामेल हुनेहरूलाई कालेबुङको डाक्टर ग्राम्स होम्स स्थित सार्वजनिक भवनमा मोर्चा अध्यक्ष विनय तामाङको प्रमुख उपस्थितिमा दलीय झण्डा प्रदान गरी पार्टीमा सामेल गरियो। सामेल हुने भाजपा कार्यकर्ताहरूमा कालेबुङ लगायत खरसाङ, दार्जिलिङ जस्ता विभिन्न ठाउँका सक्रिय कार्यकर्ताहरू रहेका थिए भने गत लोकसभा चुनावमा बीजेपी उम्मेद्वार राजु विष्टलाई जिताउन उनीहरूले सक्रिय भूमिका निर्वाह गरेका थिए। सामेल हुने भाजपा कार्यकर्ताहरूलाई केही महिना अघि भाजपा दार्जिलिङ जिल्लाका सांगठनिक महासचिवको पदबाट राजीनामा दिएका शिशिर शर्माले अगुवाई गरेका थिए। मोर्चा केन्द्रीय समिति उपाध्यक्ष नोर्देन लामाको अध्यक्षतामा सम्पन्न उक्त सामेली कार्यक्रमलाई जिल्ला सांगठनिक सचिव विनय घिसिङले सञ्चालन गरेका थिए भने स्वागत सम्बोधन महासचिव गायत्री मुखियाले राखेकी थिइन्। कार्यक्रममा पार्टी केन्द्रीय कोर कमिटी सदस्य रुदेन सादा लेप्चा लगायत जिल्ला समिति लगायत भातृ संगठनका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। यसबाहेक नगरपालिका चेयरम्यान रवि प्रधान तथा उनका सहयोगी पार्षद पार्षदिकागणको पनि उपस्थिति रहेको थियो। कार्यक्रमका अवधि मोर्चा विमल खेमाबाट भर्खरै सामेल हुने 44 नम्बर समष्टिका प्रमुख राजनीतिज्ञ होमबहादुर छेत्रीलाई पनि विशेष रूपले स्वागत अभिवादन टक्र्याइएको थियो।
सरोज राई, साथसाथै ब्लक कोअर्डिनेटर भाइ सुमेन्द्र तामाङ, साथै कालिम्पोङ स्थित 35 नम्बर समष्टिका प्रेसिडेन्ट भाइ उत्तम राई, त्यस्तै प्रकारले 39 नम्बर समष्टिका प्रेसिडेन्ट हेमन्त तामाङ भाइ, खरसाङ बीजेपी कोअर्डिनेटर भाइ राहुल छेत्री, साथसाथै दार्जिलिङ अनि कालिम्पोङ जिल्लाका माइनोरिटी सेललाई प्रतिनिधित्व गर्ने भाइ नाजिर हुसेन अनि समग्रमा सम्पूर्ण उहाँहरूको पछिबाट सहयोगी हातहरू जो उपस्थित हुनुहुन्छ उहाँहरू सबैलाई म समर्थनमा राख्न चाहन्छु।
लगभग 400 जना सदस्यहरू, एक्टिभ सदस्यहरू चाहिँ आज हामीहरू गोजमुमोमा सामेल भएको छौँ र सबैजना पदाधिकारी छौँ हामी सबैजना प्रायः जस्तो यहाँनिर र सम्पूर्ण दार्जिलिङ हिल्सबाट बिजनबारी, यो के अरे मिरिक, सो इन्टायर क्षेत्रबाट हामीहरू दार्जिलिङ, खरसाङ, कालिम्पोङ गरेर चाहिँ हामीले आज सबै ठाउँबाट हामीले आज भारतीय यो गोजमुमो टूमा हामीले समर्थन दिएको छौँ।
दिल्ली स्थित भारतीय जनता पार्टीको प्रमुख कार्यालयमा शनिबार भाजपाका राष्ट्रिय महासचिव भूपेन्द्र यादवसँग गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका एउटा शीर्षस्थ टोलीको भेटवार्ता सम्पन्न भयो।
उक्त भेटवार्तामा भाजपाको संकल्प पत्रमा उल्लेखित गोर्खाको स्थायी राजनैतिक समाधान अनि गोर्खा जातिभित्र छुटिएका जात गोष्ठीलाई जनजातिको मान्यता दिने विषयमा भाजपा सरकार लागि परेको अनि यस विषयमा यथाशीघ्र ठोस पहल गर्ने अनि आउँदो फरवरी महिनाभित्रमा गृहमन्त्री अमित शाहसँग राजनैतिक भेटवार्ता गराउने प्रतिश्रुति दिएका छन्। उक्त गोजमुमो टोलीको अगुवाई केन्द्रीय समिति सदस्य डाक्टर आरबी भुजेलले गरेका थिए। उक्त टोलीमा केन्द्रीय समिति सदस्य पूर्व कर्नल रमेश आले, लीला कुमार गुरुङ, गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका उपाध्यक्ष अनिल लोप्चन, केन्द्रीय कार्यकारी अध्यक्ष नोमन राई, तोपदेन भुटिया आदि उपस्थित रहेका थिए।
मुख्यमंत्री के द्वारा गलत और झूठे केस फाइल किए गए हैं और हमारा विश्वास है कि उनके खिलाफ जो झूठे केस हैं, न्याय की लड़ाई को हम जीतेंगे। और हमारा ये मानना है, हमारे संकल्प पत्र में हमने इस विषय के जो पॉलिटिकल सॉल्यूशन की भी बात करी है, पार्टी ने जो संकल्प पत्र में कहा है पार्टी को उसको पूरी तरीके से पास करने के लिए प्रतिबद्ध है। निश्चित रूप से आपकी तरफ से सारा विषय हम केंद्रीय नेतृत्व के सामने रखेंगे और एक मुलाकात करके भी इस विषय को हम पूरा करेंगे। का एक प्रतिनिधिमंडल भारतीय जनता पार्टी कार्यालय में मेरे से मिलने आया था और मैंने उन्हें स्पष्ट रूप से कहा है कि गोरखा जनमुक्ति मोर्चा का जो संघर्ष है उस संघर्ष को दबाने के लिए तृणमूल कांग्रेस के द्वारा तरह तरह के षड्यंत्र किए गए हैं। उनके नेताओं को, विमल गुरुंग को, रोशन गिरी को और बाकी लोगों को भी झूठे केस में फंसाया गया है। म्यूनिसिपैलिटी से लेकर सब विषयों पे उनके साथ अन्याय करने का काम किया है। हमारी पार्टी का मानना है कि राजनीति में और लोकतंत्र में इस तरीके से गलत तरीके से किसी की आवाज़ को कुचला नहीं जाना चाहिए। जो उनके साथ किया जा रहा है वो गलत है। हमारी पार्टी गोरखा जनमुक्ति मोर्चा के साथ है। गोरखा जनमुक्ति मोर्चा का जो हमेशा समर्थन मिलता है वो हमारी पार्टी उसको आभार मानती है और हम मानते हैं कि हमारे संकल्प पत्र में जो हमने गोरखा जनमुक्ति मोर्चा के साथ विषय को किया है उनको हम पूरा करने का काम।
मुख्यमन्त्री ममता ब्यानर्जीको पहाड आगमनलाई लिएर शनिबार दुधेको गोकुल लजमा हिल तृणमूल कङ्ग्रेस कोर कमिटीको बैठक सम्पन्न भयो। बैठकले राज्यकी मुख्यमन्त्रीलाई पहाडमा न्यानो स्वागत जनाउने अनि 22 जनवरी एनआरसी र सीए को विरोधमा हुने प्रतिवाद जुलुसमा गोजमुमोसँग मिलेर संयुक्त जुलुस निकाल्ने निर्णय लिएको हिल तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राईले बताए।
विशेष गरी जुन चाहिँ हाम्रो त्यो सीएम आउनुहुन्छ 22 तारिकको दिन पहाडमा र यो मिटिङ लिएर मतलब हाम्रो पार्टीगत के गर्ने र योपालिको जुन चाहिँ मतलब हामीहरू जुन चाहिँ रेली निकाल्दैछौँ एनआरसीको विषयमा, हामी जुन चाहिँ मतलब रेली निकाल्ने यो संयुक्त रूपमा हामीहरू मतलब गर्ने, गोर्खा जनमुक्ति मोर्चा र हामीहरू मतलब संयुक्त रूपमा गर्ने र त्यसको लागि मतलब विशेष गरी कोर कमिटीको साथीभाइलाई आज जनाउनु थियो र अब हाम्रो फ्रन्टलाइन अर्गनाइजरहरूलाई पनि लिएर यस विषयमा हामी मिटिङ गर्नु छ र कुन किसिमले हामीले मतलब सीएमको मतलब स्वागत गर्न सकिन्छ त्यो विषय लिएर हामीले कुन किसिमले हामीले प्रतिवाद गर्नुपर्ने, यो जुलुसलाई कुन किसिमले प्रतिवाद गर्नु त्यो विषय लिएर आज छलफल भयो। अब त्यसै कारणले गर्दाखेरि आज गोर्खा जनमुक्ति मोर्चा हाम्रो जिटिएको जुन चाहिँ हाम्रो अध्यक्ष छ अनित थापाज्यू, उहाँसँग मतलब हाम्रो फर्स्ट मिटिङ भयो र फर्स्ट मिटिङ भएर मतलब एउटा कम्युनिकेसन त मिल्नु पऱ्यो, पार्टीहरूको मतलब गाडी कहाँ राख्ने, के गर्ने, कस्तो किसिमले मतलब मिटिङको अर्गनाइजेसन गर्ने त्यो विषय लिएर हाम्रो अध्यक्ष महोदयसँग मतलब जिटिएको अध्यक्षसँग बातचित भयो। त उसको बादमा फर्स्ट अफ अल त्यहाँदेखि सेकेन्ड मिटिङ चाहिँ मतलब हाम्रो गोर्खा जनमुक्ति मतलब हाम्रो टिएमसीको कोर कमिटीको मिटिङ भयो र कोर कमिटीको मिटिङमा अब हामीले सीएमलाई कुन किसिमले स्वागत गर्नुपर्ने र कुन किसिमले ब्यानरहरू गर्नुपर्ने, हाम्रो शाखा प्रशाखा हाम्रो भातृ सङ्गठनलाई कुन किसिमले इन्भाइटेसन गर्नुपर्ने र बोर्डहरूलाई कुन किसिमले इन्भाइटेसन गर्ने त्यो विषय लिएर सरसल्लाह भएको छ।
जीटीए चेयरम्यान अनित थापाले विगत 1 नोभेम्बरको दिन शिलान्यास गरेको पेशोकलाई बडा मङ्गुवासँग जोड्ने सडक निर्माण कार्य युद्धस्तरमा चलिरहेको छ भने समाप्ति हुन ठेकादारहरूको हातमा मात्र 7 महिना अवधि रहेको छ। पेशोक र बडा मङ्गुवालाई जोड्ने सडक मार्ग निर्माणबारे ठेकादार अनि स्थानीयवासीले जानकारी गराउँदै आफ्नो विचार व्यक्त गरेका छन्।
र यसमा अब धेरैवटा खर्चहरू हुन्छ र यो गर्नु यो लागतमा चाहिँ यो काम हुँदैछ अहिले। यो बाटो निर्माण गर्नुको लागि हामीलाई यस्तै अब 9 महिनाको समय दिएको छ र समय 9 महिनाको दिए तापनि हामीले यो काम थाल्नुको लागि कतिपय विभागीय औपचारिकताको कारणले गर्दा हामीले ढिलो हुन गयो, 1.5-2 महिना ढिलो हुन गएको छ। अब हातमा खालि 7 महिना मात्रै बाँकी थियो हाम्रो। त्यो 7 महिनाभित्रै हामीले सक्ने एउटा भरमग्दुर चेष्टा गरेको छौँ यसलाई।
गोर्खा शहीद सेवा समितिको आयोजनामा सिलगढीको गान्धी मैदानमा आयोजित 3 दिवसीय गोर्खा सांस्कृतिक मिलन समारोह एवं शहीद अमर दिवसको आज दोस्रो दिनको कार्यक्रम भव्य रूपमा सम्पन्न भयो।
कर्नल बीएन कुमारको सभापतित्वमा सम्पन्न आजको कार्यक्रममा मुख्य अतिथिको रूपमा सांसद राजु विष्ट उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा डाक्टर एस दास, डाक्टर सुभाष जयन्त आदि उपस्थित रहेका थिए। आयोजक समितिका प्रचार सचिव बबिता मादेनद्वारा सञ्चालित आजको कार्यक्रममा सुन्दर सांस्कृतिक नृत्य, गीत आदि समावेश गरिएको थियो भने बाँसुरीको धुनमा सम्पूर्ण दर्शकहरू मन्त्रमुग्ध भएका थिए। कार्यक्रममा समाजका विभिन्न क्षेत्रमा अमूल्य योगदान प्रदान गर्ने विभिन्न व्यक्तित्वहरूलाई सम्मान पनि जनाइएको थियो।
र विशेष गरी आज यो कार्यक्रम सिलगढीमा हामीले काम गर्दैछौँ, कार्यक्रम गर्दैछौँ यो शहीद क्याप्टेन दलबहादुर थापाको किताब विमोचनको लागि र प्रथम अमर दिवस गोर्खा सांस्कृतिक मेला सम्मेलन र 150 क्रान्ति जयन्ती मनाउनेछौँ। र विशेष गरी यो प्रोग्राम गर्नुको मकसद हाम्रो के हो भन्दाखेरि हाम्रो जति पनि पुर्खाहरूले दिएको कुर्बानीहरूलाई डे बाई डे हाम्रो भाइ बहिनीहरूले हाम्रो समाजले भुल्दै गएको छ, त्यो समाजलाई फेरि दोहोऱ्याउँदैछौँ र भारत सरकारलाई हामी यो पनि जताउँदैछौँ कि हामी गोर्खाहरूले देशलाई धेरै कुर्बानी गरेको छौँ, देशको लागि धेरै हामीले लडेको छौँ र धेरै कुरो दिएको छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। लामाहट्टा ग्राम पञ्चायत अन्तर्गत लवर लामाहट्टा बस्ती सिंग्रीताम नजिक शहीद जीवन गुरुङको शालिग आज विधिवत रूपमा अनावरण गरियो। नाम्चीको सिङथाङ तामसाङमा शुक्रबारदेखि पारम्परिक आर्चरी प्रतियोगिता सुरु भएको छ।
टुर्नामेन्ट चाहिँ हाम्रो लेट जिग्मे वाङ्गेल लासोपा काजी उहाँको मेमोरीको नाममा, उहाँको यो बारी उहाँको हो, उहाँको नाममा हामीले खेलाएको हो। यो स्टार्ट हामी पोहोरदेखि गरेको र यो यसपालिको म्याच अस्ति हिजो 10 तारिकदेखि स्टार्ट भएको र हाम्रो 23 तारिक कम्प्लिट हुन्छ, फाइनल 23 तारिक हो यो म्याचको। र आज खेल्ने म्याच चाहिँ दुईवटा टिम छ, एउटा गान्तोक या भनौँ इस्टको नाबे सेता र अर्को हाम्रो रालङ केआरजी कर्म राप्तलिङ मोनेस्ट्रीको छ, बिचमा हुँदैछ आज म्याच। र यो जमिन चाहिँ एक्चुअली हाम्रो नाम्चीमा थिएन, तर हामीले यो जुन चाहिँ लेट जिग्मे वाङ्गेल लासोपा उहाँको छोरा जोली लासोपा या काजी उहाँले दिनुभएको र उहाँले भन्नुहुँदैछ यो पर्मानेन्टली हामी यो तेन्जुङ आर्चरी क्लबले दिने भनेर। र म तपाईँको माध्यमबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिचरा उहाँले यत्रो हामीलाई जमिनहरू डोनेट गर्नुभएको छ उहाँको पिताको नाममा। र म तेन्जुङ आर्चरी या अल सिक्किम आर्चरीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन।
नाच अनि नचाऊ आफ्नो दममा सबैलाई झुमाऊ स्लोगनको साथमा सुरु भएको गोरुबथान डान्सिङ स्टार सिजन 1 को क्वार्टर फाइनल सोमबारे बजार स्थित कम्युनिटी हलमा सम्पन्न भयो।
यस क्वार्टर फाइनल राउन्डमा 47 जना प्रतियोगीहरूले अंशग्रहण गरेका थिए। उक्त क्वार्टर फाइनल राउन्डका निर्णायकहरू विजय सरदार, समान्त प्रधान, विकास दर्नाल विकी आदि रहेका थिए। उक्त क्वार्टर फाइनलमा 47 जना प्रतियोगीहरूमध्ये 20 जना छनौट भएर सेमिफाइनल राउन्डमा प्रवेश गरेको छ भने गोरुबथान लगायत कालेबुङ, मङ्पु, सिलगढी, ओद्लाबाडी, दार्जिलिङ, सामसिङ, जयगाउँबाट प्रतियोगीहरू उपस्थित रहेका थिए।
कार्यक्रमको आयोजकको पक्षबाट विश्वदीप प्रधान, पवन राई, पल खवास, समन्तक राई, सञ्जित प्रधान, सुरेन प्रधान, विवेक तामाङ, निर्मल शेर्पा, हिमाल राणा आदि विशेष रूपमा उपस्थित रहेका थिए। कार्यक्रमको सञ्चालन विश्वदीप प्रधानले गरेका थिए भने गोरुबथान डान्सिङ स्टारको फाइनल 14 फरवरी भेलेन्टाइन डेको दिन अप्पर फागुमा हुने बताइएको छ। यस प्रतियोगितामा पहिलो हुनेलाई नगद राशि 70,000 लगायत मोमेन्टो पनि प्रदान गरिने आयोजक समितिको पक्षबाट विश्वदीप प्रधानले बताएका छन्।
सबैजनालाई विशेष गरेर त म यहाँबाट नमस्ते भन्न चाहन्छु एकपल्ट सबैजनालाई है। जति पनि गोरुबथान डान्सिङ स्टारलाई माया गर्नुहुने दर्शक महानुभावहरू हुनुहुन्छ, साथसाथै एसके लाइभ हेरेर बस्नुहुने दर्शकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नमस्ते भन्न चाहन्छु। र विशेष गरेर गोरुबथान डान्सिङ स्टार हामीले सुरु गरेको पहिलो अडिसन तपाईँको अक्टोबर 13 तारिकदेखि हामीले सुरु गरेर विभिन्न जग्गाहरू जस्तै हामीले अडिसन गरिसक्यौँ है। र अडिसन गरिसके पश्चात मेगा राउन्ड खत्तम भएपछि आज हाम्रो अहिले लाइभ तपाईँको क्वार्टर फाइनल चलिरहेको छ। र यो अवधिसम्म आउँदाखेरि हामीले धेरैवटा कुराहरू यहाँबाट सिक्न पायौँ, धेरैवटा कुराहरू जान्न पायौँ र धेरै सङ्घर्ष पनि गर्न पर्यो हामीले है। जुन प्रकारको सङ्घर्ष एउटा ट्रेडिसनलै बसिसकेको छ कि के हो भन्दाखेरि कुनै पनि कार्यक्रम गरिसके पश्चात त्यसको इफेक्ट के अरे इन्डाइरेक्टली इफेक्ट ती कार्यक्रममा सहभागी हुने कलाकारहरूमाथि थोपिने जुन प्रकारको एउटा प्रथा छ, त्योदेखि हामीले अलग्गै छुट्याएर एउटा अलग्गै परिपाटीमा अलग्गै सिस्टममा गर्ने जुन एउटा हामीले योपालि जमर्को कस्यौँ गोरुबथान युथको तर्फबाट है। विशेष गरेर गोरुबथान डान्सिङ स्टार परिवार जुन अर्गनाइज कमिटी छौँ है, Parijat foundation society and upper Phagu welfare एसोसिएसनको यो संयुक्त आयोजनामा भएको यो सो र हामी यो कमिटीले एउटा के अलग्गै प्रकारको एउटा कार्यक्रम गर्ने सोच राख्यौँ भन्दाखेरि विशेष गरेर यहाँनिर धेरै यस्ता कलाकारहरू छन्, क्षेत्रीय कलाकारहरू धेरै छन्, जुन कलाकारहरूले एउटा भने जस्तो मञ्च नपाउनुको विडम्बना हामीले पनि तितो के अरे सत्य हामीले पनि के अरे महसुस गर्दै आइरहेको हौँ है। र यही तितो सत्यलाई यथार्थमा परिणत गरेर एउटा मञ्च प्रदान गर्ने उद्देश्य राखेर हामीले सही कलाकारहरूलाई सही दिशातर्फ लाने एउटा सोच राखेर हामीले सुरु गरेको गोरुबथान डान्सिङ स्टारको आज क्वार्टर फाइनल चलिरहेको छ।
प्रत्येक वर्ष सरह ट्राफिक पुलिसद्वारा आजदेखि सडक सुरक्षा सप्ताह पालन गरिएको जानकारी हाँसीमारा ट्राफिक पुलिस प्रभारी विजय देले दिएका छन्।
यस अवसरमा हाँसीमारा वायुसेना छाउनीका जवानहरू लगायत ट्राफिक पुलिसले हाँसीमारा एमईएस चौपथीबाट पुरानो र नयाँ हाँसीमारा हुँदै मानिसहरूलाई सडक सुरक्षा सप्ताह सम्बन्धमा सचेतना गर्दै मोटरबाइक चलाउँदा हेलमेट लगाउने एवं ट्राफिक नियम पालन गर्ने ह्यान्डबिल वितरण गरेका थिए। ट्राफिक प्रभारी विजय देले प्रत्येक दिन ट्राफिक सचेतना गराउन सडक सुरक्षा सप्ताह पालन गरिने र हेलमेट नलगाई बाइक चलाउनेहरूलाई खदामाला पहिराएर लज्जित अनुभूति गराउने एवं ट्राफिक नियम बारेमा बताइने जनाएका छन्।
बन्द कालचिनी र राईमाटाङ चियाबारीका श्रमिकहरूलाई क्यास जीआर वितरण गरिएको जानकारी प्राप्त भएको छ।
लगभग 3 महिनादेखि बन्द रहेको बाक्सा डुवर्स टी कम्पनी लिमिटेड अधीनस्थका कालचिनी र राईमाटाङ चियाबारीका जम्मा 3236 जना श्रमिकहरूलाई आज साँझ क्यास जीआर वितरण गरिएको जानकारी कमानका ट्रेड युनियनको पक्षबाट कालचिनी ग्राम पञ्चायतका उपप्रधान लालो उडाउले दिएकी छिन्। लगभग 1.5 महिना अघि पनि दुवै चियाबारीका श्रमिकहरूलाई 12 किलोग्राम गरेर चामल वितरण गरिएको थियो भने श्रमिकहरूले नुन तेल खानलाई आज श्रमिकहरूको निम्ति क्यास जीआर वितरण गरिएको कालचिनी बीडीओ प्रतिनिधि सुदर्शन नार्जिनारीले बताए। क्यास जीआर वितरण सम्बन्धमा कमानका नेत्री लालो उडाउले मोहन शर्मा र बब्लु मजुमदारको विशेष पहलमा प्रशासनिक स्तरमा कुराकानी चलाएर आज क्यास जीआरको रूपमा प्रत्येक श्रमिकहरूलाई 120 रुपैयाँ गरेर प्रदान गरिएको र अझै जीआरको व्यवस्था हुने प्रशासनिक आश्वासन पाएको जनाएकी छिन्।
यहाँ का लेबर लोग को आज हम लोग का 3 महीना होने को जा रहा है बगान बंद। तो ये बंद बगान का अंदर में हम लोग एक केस एक हम लोग को जीआर मिला इससे पहले कि 12 केजी करके चावल, और आज जो हम लोग को एक केस जीआर मिल रहा है 3236 लेबर को, कालचीनी और रायमाटन का जितना भी लेबर है उनको हम लोग को एक ठो एक करके केस जीआर मिल रहा है।
कितना करके मिला?
120 करके।
अच्छा।
और आज हम लोग जो श्रमिक लोग हैं और श्रमिक के जो लीडर हैं हमारे, जो मोहन शर्मा जी और बाबलू मजुमदार, उनके पास हम लोग ने सब मिलकर प्रस्ताव रखे थे और आज एक केस जीआर देने के पीछे हाथ भी उन्हीं लोग का है। प्रशासन के हिसाब से वो लोग ऊपर लेवल में जितना कुछ भी कर रहे हैं हम लोग के लिए और कर रहे हैं और आने वाला कल के लिए भी करेंगे बोल के उन लोग वादा भी किया है।
गवर्नमेंट से हम लोग का बंगाल सरकार से दिया जा रहा है।
एक ठो अलॉटमेंट दिया जा रहा है 120 रुपया करके ये बंद बागान के लिए, कालचीनी और रायमाटांग। टोटल है 3236, आपका रायमाटांग का है 1233 और 2003 है कालचीनी का। वर्कर लोग के लिए 120 रुपया दिया जा रहा है सरकार का तरफ से।
अच्छा।
नहीं, फिलहाल तो कोई डिस्ट्रीब्यूशन नहीं है, अच्छा तरीके से डिस्ट्रीब्यूशन हो रहा है, कोई प्रॉब्लम नहीं है, हम लोग आराम से दे रहे हैं। प्रॉब्लम हो रहा है वो अभी तुरंत ठीक हो जाएगा। बागान का बाबू लोग को बोला गया है, हाँ, उन लोग को रिक्वेस्ट किया गया है कि अभी लाइट व्यवस्था कर देने के लिए।
जङ्गली जानवरको आतंकबाट दिक्क बने पनि हाल देखिएको सागसब्जीको मूल्य वृद्धिबाट केही हदसम्म छुटकारा पाउन पोख्रेबुङ नागरिक क्षेत्रका मानिसहरू आफ्नो कोठेबारीलाई राम्ररी बारबेर गरेर मौसम अनुसारको सागसब्जी रोप्न तल्लीन देखेका छन्। अधिकांश मानिसहरूको कोठेबारीमा अहिले फुलकोपी, बन्दकोपी, मटर, रायो साग, गाजर, टमाटर, आलु, तोरी, चौसुर, पालक, मेथीको साग लगायतका सब्जीहरू रोपेको देखिएको छ। हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।